नमस्ते, यो दृश्य चाहिँ काठमाडौँ महानगरपालिकाको सामाकोशी भित्र पर्ने रानीबारीको दृश्य हो। यो दृश्य देखाउने प्रयास गर्दैछौँ। काठमाडौँ महानगर प्रहरी बल सामाकोशी रानीबारीको खोला वरिपरि अवैध रूपमा बनेका घर टहरा भत्काउने प्रयास गरिएको छ। यहाँ पूर्व वकिलको घर भत्काउने प्रयास गरिएको छ। पूर्व वकिलको घर सडकमा पर्ने भएको हुनाले यो भत्काउने प्रयास गरिएको छ। हेरौँ, यहाँ जे पनि हुन सक्छ। पुरा भिडियो हेरेर साथ दिनुहोला।
उता नजाओस् है, तलै हान्यो नि उता पर्दैन, मान्छे नै भयो। अलि मान्छे अलि यता आउनु।
त्यहाँखेरि गोवन सर।
तल उसो सर्छ खोला, ठुला माछा जम्मै खोलामा धमिलो माछा पसिसक्यो भन्छ।
कहाँ खोला भनेको? ए आमामा, लिम्बू सर दौडेको।
ठुलो माछा तल लाएर पठाउ।
बिस्तारै गर्नु है भाइलाई।
उता नजाओस् है, तलै हान्यो नि उता पर्दैन, मान्छे नै भयो। अलि मान्छे अलि यता आउनु।
भाइ अलि यता त्यहाँनिरबाट।
बाटो बनाएको छ नगरपालिकाले। राई ठ्याक्कै उता जानु पर्दैन, बरु यता भए नि हुन्छ।
उता जानु पर्यो यार।
छोरी मान्छे यहाँ के म यहाँ कतिको सहमत गर्दैन यो जोरी मान्छे एकदम चाहिँदैन। मौन समाचार। ए त्यो हमर यहाँ ल्याऊ।
अमर रे, अमर यता।
हमर यता।
ए गलले त गल, ए गल।
अनुहार देखाएर खिच्नु पर्थ्यो उताबाट।
उताबाट चाहिँ हान्यो भने हो।
अँ।
त्यो हमर हान्ने मान्छे खोइ आयो है।
उता दिनु न। उताबाट।
ओहो आस्ते आस्ते।
के भन्नु? ल, अग्ला पुग्नु चलिहाल्नु हुन्छ।
ल।
ए बाटो बनाउँदै हुनुहुन्छ बाइकसम्म जाने गरी।
बाटो बाइकसम्म जाओस् भन्ने कुरो हाम्रो हो।
ठिक छ, मान्छे हिँड्नलाई समस्या भएन।
मान्छे हिँड्नलाई समस्या भएन।
हो।
उता पनि साइकल आइदिनुहोस् त्यहाँ।
नमस्ते दर्शक यतिखेर हामी काठमाडौँ महानगरपालिकाको सामाकोशी चोकको यो रानीबारीमा छौँ। देख्न सक्नुहुन्छ महानगरले वकिलको घरमा यसरी।
निकालिदिने अहिले बाटो हो। झन् दुइटै खोल्नु पर्ने हो होइन।
निकाल्ने भनेर प्रयास गरिरहेको छु। उहाँलाई सरसल्लाह भएको छ, एउटा निकाल्ने।
ए यो त उचालेर निस्किन्छ नि त,
यसलाई उचाल्ने।
जुरुक्कै उचाल्दै निस्किहाल्छ होला है।
लागेन लागेन धन्न।
त्यो खुसी अझै डेन्जर।
मार हान्नु पर्यो, मार हान्नु पर्यो।
यहाँ आउने यस गेटसम्म बस्नु छ।
नमस्ते, यतिखेर हामी सामाखुसी
हाम्रो गाडी खुट्टा लियो भने कसले क्या दिन्छ? गाडी अब 2-3 करोड हालेर गाडी किन्ने, पैसा तिरेको छैन, उनीहरू ल्याएको छ। गाडी खुट्टा लिएपछि हामीले न गाडी खुट्टा दिने।
जस्तो कि यो त बाटो रहेछ नि त आमा, यो त बाटो रहेछ नि त पहिला, होइन?
बाटो होइन, अब यो बाटो होइन, हामीले जग्गा किनेको, यो बाटो हाम्रै जग्गा किनेको, हामीले पैसा हालेर।
होइन
तपाईँको घर यो आमा? हजुरको घर होइन?
हो, हामीले बाटो किने अरेको यो होइन, हामीले जग्गा किनेर घडेरी किनेर घर बनाएको जग्गा हो, बाटो होइन यो।
ए कति साल भयो तपाईँहरू यहाँ किन्नु भएको, बस्न थाल्नु भएको?
यो बसेको त हामीले 50 सालमा किनेको।
50 साल। अहिले तपाईँहरूलाई महानगरपालिकाले के भनिरहेको छ यहाँनिर?
नजान्ने मान्छे के भनेको छु नजान्ने
बुवा बोल्नुहुन्छ नि त। बुवा, के हो यहाँको समस्या?
जबरजस्ती गरेपछि अब हामी एक बुढाबुढीले के गर्न सक्छौँ?
तपाईँलाई जबरजस्ती भयो अहिले भन्ने कुरा महानगरपालिकाले?
जबरजस्ती भयो नि त।
विधिको शासन छैन भन्नलाई कसरी भन्न सकिन्छ?
अब फैसला भएको छ,
आहा
भत्किएको घरको क्षतिपूर्ति र जग्गाको मुआवजा दिनुमा फैसला भएको छ।
आहा, फैसला दिएको छैन महानगरपालिकाले।
फैसला चाहिँ पठाइसकेको छ।
आहा,
अब यसले भुलबल गरेर जे पनि गर्न सकिने हो।
होइन, यो निकास खोल्नुमा चाहिँ तपाईँको सहमति थिएन र तपाईँले सहमतिमै खोले जस्तो लागिरहेको थियो हामीलाई त, कि के हो बुवा?
हामी
मेरो छैन छैन अब
ए सहमति विपरीत हो।
अहिले 4 मिटर लागु गर्दाखेरि भर्याङ जान्छ, त्यति बेला स्वतः बाटो हुन्छ। अहिले जाने त अस्थायी बाटो छँदैछ, अहिले नखोलिदेऊ भन्ने कुरो अनुरोध हो।
होइन, तर त्यो स्ल्याबले गर्दाखेरि त यहाँ बाढी छिर्यो, तपाईँकै घरमा पनि बाढी छिर्यो स्ल्याबले गर्दाखेरि। तर त्यो स्ल्याब त हटाउन आवश्यकै थियो नि होइन र?
स्ल्याब त खोल्यो ठिकै छ नि,
अनि स्ल्याब खोलिसकेपछि त्यहाँबाट उतापट्टिको बस्तीलाई त हिँड्ने बाटो पनि भएन नि त बुवा।
छ नि उता अस्थायी बाटो छ नि।
बाटो जति
तपाईँको गुनासो चाहिँ तपाईँको छेउबाटै बाटो खोलेर यो चाहिँ गुनासो भन्ने कुरा हो, जबरजस्ती भयो भन्ने कुरा, भत्कायो भन्ने कुरा।
कस्तो भयो नि, बिचरा मान्छे
अहिले तत्काल नभत्काइदेऊ भनेको हो।
ए
हस् बुवा, हस्।